नमस्कार दर्शकवृन्दहरू, आज पनि म फेरि उपस्थित भइसकेकी छु अर्घाखाँची.कममा साया बिसी। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ अर्घाखाँची.कम। आज म यस्तो व्यक्तिसँग कुराकानी गर्न जाँदैछु अर्घाखाँची जिल्लाको सन्धिखर्क 1 रतलेमा भगवती भुजा उद्योगका म्यानेजर ऋषिराम भुसालसँग। उहाँलाई म स्वागत गर्छु अर्घाखाँची.कममा। स्वागत छ तपाईँलाई अर्घाखाँची.कममा।
हजुर नमस्कार भन्नु।
तपाईँको अब तपाईँलाई देश विदेशबाट दर्शकवृन्दहरूले हेरिराख्नु भएको छ। पहिला सुरुमा तपाईँले तपाईँको ठेगाना अनि नाम बताइदिनुहोस् न।
मेरो चाहिँ पहिला जन्मभूमि अर्घा धर्मपानी खोरीखोला ऋषिराम भुसाल हो। अहिले फिलहाल त्यहाँबाट म भारत गएर भारतबाट अहिले सन्धिखर्क ग्रिन बोर्डिङ अगाडि मेरो घर छ।
हजुर
त्यहाँबाट चाहिँ आएर यो अहिले उद्योग खोलेको हो। यहाँ अर्घाखाँचीमा छैन, खोलौँ भन्ने विचारले यो उद्योग खोलियो। यो खोलेदेखि ठिकै छ, सन्तोषजनक छ। त्यसमा त्यति घाटा पनि छैन, त्यति नाफा धेरै पनि छैन। वर्ष दिन भयो, अलि अलि होला भन्ने आश राखेका छौँ।
हजुर। अनि तपाईँले यहाँ कति भयो खोलेको, कति वर्ष भयो?
एक वर्ष जति भयो
एक वर्ष जति भयो। अनि तपाईँलाई भनौँ न घरबाट, अनि घर तपाईँले यहीँबाट घर खर्च चलाउनुहुन्छ कि यसैबाट चलाइराख्नु भएको छ?
यसैबाट चला।
ए, अनि तपाईँको कसरी चलाइराख्नु भएको छ? यो सामानहरू कहाँबाट ल्याउनु भयो?
सामान हामीले यो बङ्गालबाट आएको हो मेसिन।
हजुर।
उनीबाट जो कारिगर आएर यहाँ फिट गरेर चालु गरेर स्याम्पल दिएर गएका हुन्। मिस्त्री छ, चलाउँदाखेरि अब 3-4 जना कामदार छन्, तिनी आएर चलाउँछन् भर्ने, त्यहाँबाट सकिन्छ फेरि चलाउने।
ए, तपाईँ दिनमा कति उत्पादन गर्नुहुन्छ नि?
उत्पादन हामीले एकैचोटि गर्छौँ होइन, त्यो गरेर एक हप्तामा त्यो सकिन्छ, त्यहाँदेखि फेरि उत्पादन।
फेरि अब दिनमा कति क्विन्टल?
कहिले 2-3 क्विन्टल पनि जान्छ, कहिले जाँदैन, त्यसको त केही निश्चित हुँदैन।
हजुर, ए, निश्चित हुँदैन
महिनाको 15 क्विन्टल जति हाम्रो सेल भएको छ महिना, 50 किलो भनौँ न, एभरेज त्यही हो।
महिनाको। अब दिनको चाहिँ 50 किलो मात्रै हुन्छ। ए, अनि तपाईँले एक्लै गर्नुहुन्छ, कतिजना स्टाफ राख्नुभएको छ यसमा?
स्टाफ 3-4 जना स्टाफ छन्, तर रेगुलर सधैँभरि हुँदैन,
हजुर, बन्द हुन्छ, बिचमा ग्याप हुँदै।
बन्द हुन्छ, ग्याप हुँदै हुँदै गर्छ।
ए, दर्शकवृन्दहरू तपाईँले देखिराख्नु भएको छ, यतातिर मेसिन छ अनि यतातिर भुजाका कट्ठाहरू राखिएका छन्, बोराहरू छन्, यतातिर मेसिन छ। यो मेसिन चलाइदिनु न एकछिन। उताको पनि देखाऊ, उताको।
उताबाट पनि कहाँदेखि त्यो आगो बल्छ, कहाँबाट
सबै कुरा भइसक्यो अब गर्ने। अब लास्टमा तपाईँले अनि यो मेसिनबाट के के बन्छ नि? यो मेसिनबाट के के बनाउनुहुन्छ तपाईँले?
यसबाट हामीले भुट्ने आइटमहरू जस्तै हामीले मकै भुट्न पऱ्यो, गहुँ, चामल, जौ भुट्ने आइटम मुमफलीसम्म सब भुट्छ यसले।
अनि तपाईँले कुन उसको भनौँ न कुन कम्पनीको चामल युज गर्नुभएको छ यसमा?
हामीले यो बङ्गालबाट आएको छ चामल, साबा मन्सुरी भन्ने चामल।
हजुर, तपाईँले पुरै बङ्गालको नै हो यो मेसिन पनि त्यहीँबाट ल्याउनु भयो, चामल पनि त्यहीँबाट आउँछ?
त्यो मेसिन पनि चामल पनि उहीँबाट आउँछ,
मिस्त्री पनि बताइदिनु।
ए, तपाईँले त्यसो भए सबै सामानहरू त्यहीँ बङ्गालकै प्रयोग गर्नुहुन्छ।
बङ्गालकै यो वेस्ट बङ्गाल।
तपाईँ इन्डिया कुन ठाउँ बस्नुभएको?
म पन्जाब बसेँ, दिल्ली बसेँ, बम्बई बसेँ।
धेरै ठाउँमा बस्नुभयो। अनि तपाईँले उहाँको देखेर म पनि नेपालमा गएर
यहाँ अर्घाखाँची यहाँ नभएको चिज गरौँ भनेर सोच बनाएर बनाएँ।
ए, पहिला चाहिँ इन्डियामा चाहिँ थाहा तपाईँले कसरी यसमा काम गर्नुहुन्थ्यो पहिला?
यसमा मैले त्यति काम गरिनँ, यसमा मेरा चेलाहरू थिए। अब मैले चाहिँ काम भनेको खास सोलेन्ट प्लान्ट इन्चार्ज हो म, त्यसमा काम गर्थेँ।
हजुर
यो राइस ब्रान्डबाट हामीले तेल निकाल्थ्यौँ, त्यसबाट चेलाहरू थिए। त्यो चेलाहरूका आफू साथीहरूका यिनी फ्याटी यिनी भुजाका उद्योगहरू थिए, तिनीसँग गएर उहाँ जाँदाखेरि मेरो पनि मन चल्यो कि यो हाम्रो अर्घाखाँची यहाँ नभएको लगाउन भए राम्रो हुन्थ्यो, एउटा नाम हुन्थ्यो भन्ने हिसाबले यहाँ लगाएको।
हजुर हजुर। ए, त्यसो भए तपाईँले उहाँ सिकेर यहाँ ल्याएर अब खोल्नुभयो होइन? अब तपाईँलाई भनौँ यहाँबाट कहाँ कहाँ सप्लाई भएको छ यो?
अहिले फिलहाल चाहिँ अर्घाखाँचीमै छ।
अर्घाखाँचीमै छ, बाहिर पठाउनु भयो?
बाहिर रोल्पा तक पठायौँ, तर यो किरायले गर्दाखेरि अलिक महँगो भएर त्यति पर्ता खाएन।
हजुर।
त्यहाँबाट प्युठान पनि गयो, रोल्पा पनि गयो, अहिले गएको छैन। अहिले सन्धिखर्क अर्घाखाँची गाउँ गाउँमा यही छ।
ए, तपाईँ यो कस्तो होस् भन्न चाहनुहुन्छ तपाईँ? अब मानौँ न अलि धेरै फाइदा होस् भन्ने चाहनुहुन्छ कि?
नै फाइदा भन्दा नि सेल भएर 2-4 जना रोजगार सधैँ दिन पाइयोस् होइन सबैलाई भनेर।
हजुर
धेरै फाइदा त हाम्रो जिन्दगीमा पैसा त कमाइराखियो, अब नाम कमाउँ भन्नेपछि सोच गरेको।
एकछिन रोक्नु। अहिले अन्तिममा दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ बताइदिनु न।
भन्न चाहन्छ विदेश गएर जति खटिन्छ त्योभन्दा आफ्नै देशमा केही न केही गरौँ भन्न पछि लाग्नपर्छ भन्ने त्यही एउटा सोच, एउटा कमिटी जस्तो बनाएर होइन सबै मिलेर यहीँ आफ्नै स्वदेशमा जो केही गरौँ भन्ने उद्देश्य लिएर आउनुहोस् भन्न म त्यही।
दर्शकवृन्दहरू, आज पनि म तपाईँहरूसँग अब पनि आउने आगामी दिनहरूमा पनि म तपाईँलाई यस्तै नयाँ नयाँ भिडियोहरू ल्याएर आउनेछु। तपाईँलाई यो भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुहोला। नमस्कार।